लौरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन?
तपाईँको बोयफ्रेन्ड छ कि नै?
बोयफ्रेन्ड कसको हुन्न र केटा साथी जसको पनि हुन्छ है।
नै भन्नाले अब हुन्छ नि पर्सनल क्या, पर्सनल अहिले आएर
पर्सनलमा हुनुहुन्न,
बनाउने सोच छ कि नै?
बनाउने नि हजुरलाई।
Oh my God, जसले जित्छ त्यसैले लाने त होला है जेठानज्यू।
ल तपाईँहरू दुइटा खेल्नुहोस्, तर त्यसमा भने अलिकति संसार के अरे दर्शकहरूलाई धोका दिए जस्तो हुन्छ, त्यसमा अलिकति कन्ट्याक्टमा रहनु, तर अलिकति साइज भने मिल्दैन कि जस्तो छ के अरे।
हे चोखो माया तिमीलाई लाए मुना, तिमीलाई लाए, तिमी बिना नबाँच्ने म भए मिर्मी मुनि काली थुमेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
तिमी पनि रहेछौ नि रनानी, रहेछौ नि रनानी, केटी देख्नै नहुने रहेछ नि मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौ र मायाले साँच्चै हो कि हल्ला सुनेको।
हामीसँग हुनुहुन्छ एकदमै भाइरल जोडी है, एकदमै कला गलाको खानी, आफैमा गायक आफैमा नायक पनि हुनुहुन्छ, एकदमै लाउरे ह्यान्डसम ठिटो। हामीसँग हुनुहुन्छ मेघ सारू मगर अनि साथमा मुना मगर। तपाईँलाई स्वागत छ।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
उठाउनु कि दाइ? हजुर धन्यवाद हजुरलाई अनि हाम्रो सम्पूर्ण दर्शकहरूलाई।
आजभोलि कतिको व्यस्त हुनुहुन्छ तपाईँहरू?
अब व्यस्तको भन्नुपर्दाखेरि जुन हामीलाई दर्शकहरूले एकदमै हाम्रो चर्चित बनाइदिनु भयो, अब हामीले उहाँहरूलाई दिनुपर्ने के हो भन्ने खालको थियो। लाउरे दाईको बैना भन्ने गीतबाट नै हामी उहाँहरूलाई एकदम स्वागत गरेका छौँ। उहाँहरूले पनि एकदम माया गरिदिनु भएको छ। 2 दिनमा हाम्रो भ्यू लगभग 3 लाख 3.5 लाख समथिङ पुग्न गएको छ।
एकदमै भाइरल जोडीहरू हुनुहुन्छ, अब सबैले चिन्नु भएको छ, तपाईँलाई कस्तो लाग्छ अब सबैले चिन्दाखेरिको मजा अब छुट्टै हुन्छ? कतिको सङ्घर्ष गर्नुभयो?
हजुर, सङ्घर्ष भन्नुपर्दाखेरि अब वास्तवमा गीत गाउनेहरू धेरै हुन्छन् होइन, कतिपय गीत गाउनु मैले पनि अब 3टा एल्बम त मैले गीत गाएँ, लगभग 1.5 लाख 2 लाख खर्च गरेँ होइन। अहिले अब त्यति बेला अब यो गायक हो कसैले भन्दैन थियो होइन, मैले गीत भिजे लाउँदाखेरि तैँले कहाँ गीत गाउनु गइस् र भन्ने खालको सोच हुन्थ्यो। र आज एकदमै हजुरको मनमा पनि एकदम जिज्ञासा, माया, हरेक चिज उत्पन्न हुने खालको मेरो गुडिया सानी बहिनी, मैले छोरीको रूपमा, धर्म छोरीको रूपमा पनि मैले लिन्छु, तर बहिनीको रूपमा लिन्छु। मैले भनिसकेको छु, हाम्रो भइसकेको छ, एउटा धर्म छोरी हो, भोलि केही आएको खण्डमा परिआएको खण्डमा हामी छौँ, मेरो छोराहरूबाट पनि मेरो वाइफबाट पनि हाम्रो छोरी छैन छोरी हो ऊ भन्ने खालको ऊ आयो। र उसको ट्यालेन्टेडले गर्दा र मेरो उहाँको जुन प्रतिभालाई यो अगाडि बढाउने भन्ने खालको कुराबाट दर्शकले एकदम सपोर्ट गरिदिनु भयो। अहिले मलाई मात्र, मलाई पनि चिनेको छ, मुनालाई त त्यतिकै चिन्ने भयो। अहिले बाटोमा हिँड्दा हिँड्दा कतै भेट भयो भने पनि फोटो खिचौँ न तपाईँहरू त, खोइ त मुना भन्ने खालको कुरा आउँछ होइन। म कहिले अब मुनालाई सधैँ घरतिर जाँदाखेरि लिएर हिँड्ने कुरो त भएन, फोटो खिच्ने खालको धेरै चिन्नु भएको छ। एकदम सपोर्ट, माया र सबै चिज दिँदाखेरि आफूलाई नै कसो कसो लाग्छ। दर्शकलाई यति माया गर्नुभएको छ, अनि दर्शकलाई हामीले के दिने त, हामी त अब गीत गाएर दिनुपर्छ, केही गर्नुपर्छ भन्ने खालको मनमा जाग्छ।
एकदमै तपाईँहरूको अहिले नयाँ गीत लाउरे दाईको बैना बजारमा आएको छ, सबैले रुचाइदिनु भएको छ, एकदमै माया गरिदिनु भएको छ। तपाईँ दुवैजनाको स्वर रहेको छ यसमा, के भन्न चाहनुहुन्छ? यति धेरै माया पाउनुभएको छ, साथ सपोर्ट पाउनुभएको छ दर्शकको, हाम्रो मुनाजीलाई सोध्न चाहेँ।
दर्शकहरूलाई सबैभन्दा पहिला त thank you so much भन्छु होइन। एकदमै सोचेभन्दा बढी राम्रो के, एकदम नराम्रो रेस्पोन्स केही पनि छैन। मैले 175वटा कमेन्ट जुन गीत रिलिज हुने दिन चाहिँ हेरेको थिएँ र हिजोसम्म र आज बिहानसम्म हेर्दाखेरि 1055 जति कमेन्ट।
नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
कमी कमजोरी पनि केही छ कि, हामीले पनि केही सुधार्नुपर्ने कुराहरू छ कि उहाँहरूको कमेन्टबाट भन्ने त्यो कुराहरू हेर्दाखेरि नराम्रो कमेन्टै छैन कि कुनै, एकदमै राम्रो कमेन्ट गरिदिनु भएको छ। एकदमै thank you so much भन्न चाहन्छु सम्पूर्णलाई।
हाम्रो सम्पूर्ण दर्शकहरू एकदमै तपाईँहरूको मुखबाट पनि हल्का गुनगुनाएको सुन्न चाहनुहुन्छ है, एकदमै गाइदिनु न एकपटक दर्शकको लागि भए पनि।
सम्पूर्ण दर्शकहरूलाई अब रिलिज भएको गीतहरू हेरिदिनु भएको छ, फेरि पनि हेरिदिनुहोस् होइन। मैले पनि भनिसकेँ, अझै पनि मुना आधारित यो पञ्चे बाजा फेरि पनि गीत बनाइसकेका छौँ। तपाईँहरूलाई हामीले दिनुपर्ने निरन्तर दिन्छौँ। तपाईँहरूले भाइरल त्यतिकै गरेको होइन, संसारमा चिनाएको त्यतिकै होइन, हामीले दिइराख्नेछौँ भन्दै अब सरले, अब मिडिया सरले भन्नुभयो, अब मैले गीत गाउँछु। भन्नलाई त भन्छौ नि लाउरे दाई, चोखो माया दिएको मलाई खै लाउरे दाईको बैना, लाउरे दाईको बैना लिएर माया जाल लाउने हो कि होइन, लाउरे दाईको बैना लिएर माया जाल लाउने हो कि होइन।
हामी मुना मगरज्यूको आवाजबाट पनि सुन्न चाह्यौँ है, सबै दर्शकहरूले सुन्न चाहनु भएको छ, दह्रो तरिकाले दिनु पर्यो है मुनाजी।
एकदमै
डर
डरै मुना
लौरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन? हजुर
तपाईँको बोयफ्रेन्ड छ कि नै?
बोयफ्रेन्ड कसको हुन्न र केटा साथी जसको पनि हुन्छ है,
नै भन्नाले अब हुन्छ नि पर्सनल क्या, पर्सनल अहिले आएर
पर्सनलमा हुनुहुन्न,
बनाउने सोच छ कि नै?
बनाउने नि हजुरलाई।
Oh my God! म त्यसो भए दाजुलाई एकदमै के तपाईँको विचार कस्तो लाग्छ? अब
एकदमै अहिले त अहिले
हेर्नु त दाइ,
उहाँले मलाई रोज्नु भएको छ है।
रोज्नुभयो, एकदम खुसी लाग्यो। किनभने कि उहाँलाई रोज्दाखेरि कस्तो लाग्यो भने एउटा गीत सङ्गीतमा लागिसकेको मान्छेले रोज्नु भनेको एकदम एकदम राइट, मैले पनि सपोर्ट गर्छु। किनभने अब मुनाले अरूलाई रोज्ला अरे होइन, पछि त केही घटनाहरू घट्न सक्छ नि, तर गीत सङ्गीतमा रोज्नु अहिले रोज्नुभयो, तर एकछिन भने अब मुनाले रोजे पनि मैले किनभने अहिले संसारमा चिनाएको छ, अहिले त धोका दिए जस्तो हुन्छ नि, बिहा भइसकेपछि गीत दिन सकिन्न, नाच दिन सकिन्न होइन, उस तपाईँ एक सालपछि होइन बच्चा होला अरे, त्यस खालको उसबाट पनि हजुरले अलिकति सोचिदिनु पर्यो मुनाले।
हे भगवान्, अब माग्न आउनु पर्ला जस्तो छ। अब मेरो जेठान पनि सँगै हुनुहुन्छ, जय शिव शङ्कर भोला।
जेठान
अब बिहेपछि के होला के होला अब सबैले थाहा पाउनु होला है। अब हामी रमाइलोतर्फ लाग्दैछौँ। अब एकछिन हामी दुईजना रोमान्टिक, अब दोहोरी एकछिन चल्दैछ हामी दुईजना तर्फबाट।
रोमान्टिक।
अब यसै सम्बन्धी खोडा हान्दैछौँ। अब के हुन्छ, अब जसले जित्छ त्यसैले लाने त होला है जेठानज्यू।
ल तपाईँहरू दुइटा खेल्नुहोस्, तर त्यसमा भने अलिकति संसार के अरे दर्शकहरूलाई धोका दिए जस्तो हुन्छ, त्यसमा अलिकति कन्ट्याक्टमा रहनु, तर अलिकति साइज भने मिल्दैन कि जस्तो छ के अरे।
होइन होइन
अब ल ल ल ल दोहोरी खेल्नुहोस्।
होइन होइन, अब मिलाएपछि त जे पनि मिल्ने। अब तपाईँ मलाई सपोर्ट मलाई दिनु पर्यो है, तपाईँलाई सपोर्ट है
फेरि मुना सपोर्ट दिँदा मुना सानो छ, मैले लिएर हिँड्दा यहाँ दाइले मलाई सपोर्ट गर्दैन भनेर काठमाडौँको चोकमा घुसिदियो भने त म त फेरि उसमा पर्छु नि त होइन, ज्यानमारा केसमा पर्छु। त्यही भएर सपोर्ट भने मैले दिन सक्दिनँ। अब मुनाको चाहना अहिलेलाई अहिलेलाई लागि
अहिलेलाई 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 एकछिनको लागि है ल। अब दुई तर्फीबाट घम्सा घम्सी पर्दैछ। अब हेरौँ है जसले जित्यो,
मलाई त आउँदैन नि,
घम्सा घम्सी ल ल एक एक
होइन होइन यति भयो भने क्या, अब जसले जित्छ अब त्यसैले त लाने होला के भने। अब मैले हारेपछि म जाने होला मुनासँग है।
म त हाल्छु नि।
ल मिर्मी मुनि काली थुमेको है।
ल ल
हे चोखो माया तिमीलाई लाए मुना, तिमीलाई लाए, तिमी बिना नबाँच्ने म भए मिर्मी मुनि काली थुमेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
ला मैले के भन्नु,
ल जाओ,
जाओस् क्या खोडा जाओस्,
कस्तो राम्ररी भन्नुभयो हजुरले, मैले कसरी फर्काउने आउँदैन
फर्काइदिउँ न मजाले।
पानीको कुलो फर्काए जस्तै फर्लक्कै पारिदिनु त। ल ल मुना।
के भन्ने होला, आउँदैन। तिमी अन्तै मायालाई छौ र मायाले साँच्चै हो कि हल्ला सुनेको।
माया लायो मायाले साँच्चै हो कि हल्ला सुनेको।
हजुर
ओहो।
हे भगवान कसम, हेर है मुनायक, अहिले चाहिँ मैले भनिदिइहालेँ। हे भगवान कसम कोही माया ला छैन, जता गए पनि एकदम पछाडि लाग्छिन् है केटीहरू है। कोही माया ला छैन मुना जस्तो गर्लफ्रेन्ड नै पा छैन, मेरो मुनि काली थुमेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
के गाउने हो त मैले, के भन्नु?
जाओस् दह्रो तरिकाले। अब मैले नै लाने अवस्था आइसक्यो है जेठान साहब, जेठान हुनुहुन्छ, अब मैले नै लाने अवस्था भइसकेको छ।
ए अब भन्न म पनि कहाँ जाउँ त, म पनि कहाँ जाउँ त, भेटेपछि ठिक्क पो पार्यौ त मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको।
काटली थुनेको अन्तै माया लाइछौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हजुर
ल एकदमै धेरै रमाइलो
एकदम हामीले धेरै रमाइलो गऱ्यौँ है, तपाईँहरूले यति सपोर्ट गर्नुभएको छ फोक्सैदेखि है, यति माया गर्नुभएको छ किडनी आन्द्राभुँडीदेखि नै हाम्रो पब्लिक दर्शकहरूले। अन्तमा गएर के भन्न चाहनुहुन्छ सम्पूर्ण हाम्रो च्यानललाई हेर्नुभएको दर्शक श्रोताबिनहरूलाई के भन्न चाहनुहुन्छ? जाओस् क्या।
हामीले चाहिँ रमाइलो गर्न त धेरै खोजेको है, तर अलिकता मलाई चाहिँ आएन, तपाईँलाई चाहिँ फ्याटफ्याट आइहाल्यो। मैले चाहिँ धेरै मिस्टेक गरेँ होला, सो सरी, रमाइलोको लागि हो, अन्यथा नल्याइदिनु होला भन्दै दर्शकहरूले जति पनि हेरिदिनुहुन्छ यो च्यानललाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला भन्न चाहन्छु र हामीलाई कमेन्ट गरिदिनु होला कस्तो लाग्यो। Thank you so much.